यो खुसी, यो आशा र यो आत्मविश्वास। धन्यवाद छ प्रधानमन्त्री शेर बहादुर देउवालाई। उहाँले पक्षघात, क्यान्सर र मृगौला रोगबाट पीडित गरिब नेपालीहरूलाई मासिक 5000 रुपैयाँ जीवन निर्वाह भत्ताको व्यवस्था गर्नुभयो। उहाँले दूर दराजका अधिकांश गरिब नेपालीहरू राष्ट्रिय औसत आयुभन्दा कमै बाँच्छन् भन्ने तथ्य मनन गर्दै 65 वर्षमै वृद्ध भत्ता पाउने नयाँ व्यवस्था गर्नुभयो। 70 वर्षपछि मात्रै वृद्ध भत्ता पाउने व्यवस्था हुँदा त्यसबाट विपन्न र सीमान्तकृत समुदायका वृद्धहरू वञ्चित थिए। प्रधानमन्त्री देउवाले व्यावहारिक र वैज्ञानिक ढंगले वृद्ध भत्तामा सुधार गर्नुभयो। प्रधानमन्त्री देउवाले स्वदेशी लगानीमै बुढीगण्डकी जलविद्युत आयोजना निर्माण गर्न ऐतिहासिक निर्णय गर्नुभयो। उहाँले पञ्चेश्वर र मेलम्ची लगायत विभिन्न जलविद्युत एवं विकास आयोजनाहरूको निर्माण कार्यलाई पनि तीव्रता दिनुभयो। प्रधानमन्त्री देउवाले जनताका दैनिक समस्याहरूलाई आफ्नै समस्या ठान्दै त्यसमा सुधार गर्न अग्रसरता लिनुभयो। चाहे काठमाडौँका सड़कका खाल्डाखुल्डी पूर्ण होस् वा सरकारी परियोजनाहरूमा भइरहेको ढिलासुस्ती हटाउन प्रधानमन्त्री देउवाले सधैँ अग्रसरता देखाउनुभयो। आफ्नो झन्डै 9 महिने कार्यकालमा उहाँले राजनेताको रूपमा हिमाल, पहाड़ र तराईमा बस्ने नेपालीहरूलाई भावनात्मक रूपले एक गर्ने प्रयास गर्नुभयो। संविधान संशोधनमा पहल कदमी लिँदै उहाँले राष्ट्रिय एकता र सामाजिक सद्भावलाई थप मजबुत पार्ने प्रयत्न गर्नुभयो। तराईमा भीषण बाढी आउँदा राज्यका सम्पूर्ण निकायहरूलाई उद्धार तथा राहतमा परिचालन गर्नुभयो।
बाढी र पहिरोको चपेटमा परेकाहरूलाई उद्धार राहत उपलब्ध गराउन सम्पूर्ण निकायहरू परिचालन गर्न निर्देश दिएको छु।
मधेसवादी दलहरूको विरोधका कारण स्थानीय प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचन गराउनु अत्यन्तै चुनौतीपूर्ण थियो। तर उहाँले धैर्य र राजनीतिक कौशल प्रदर्शन गर्दै मधेसवादी दलको विश्वास जित्नुभयो र मधेसवादी दलहरूको पनि सहभागितामा तिनै तहको निर्वाचन सम्पन्न गराई नेपाली जनताले बनाएको संविधानको सफल कार्यान्वयन गर्नुभयो। धेरैलाई लागेको थियो संसदका दोस्रो र तेस्रो दलको चुनावी तालमेल र पार्टी एकीकरणको घोषणापछि नेपाली कांग्रेस चुनाव सम्पन्न गर्न डराउँछ भनेर। तर उहाँले क्षणिक हार जितको ख्याल नगरी मुलुकको दीर्घकालीन हित र जितलाई सर्वोपरि ठानी भयरहित र शान्तिपूर्ण रूपमा निर्वाचनलाई एक राष्ट्रिय उत्सवको रूपमा सम्पन्न गराउनुभयो। प्रधानमन्त्री देउवाको यो कार्यकालको मुख्य उद्देश्य तीन तहको चुनाव सम्पन्न गराई मुलुकलाई समृद्धिको मार्गमा अघि बढाउनु थियो, जुन उहाँले पूरा गर्नुभयो। तर नेपाललाई एसियाकै उत्कृष्ट देशमा रूपान्तरण गर्ने काम अझै अधुरो छ। एक दशकभित्र नेपाललाई मध्यम आय भएको मुलुकको रूपमा विकास गर्ने सपना उहाँले लिनुभएको छ, जसलाई उहाँले पूरा गर्नुहुनेछ भन्ने जनताको अटल विश्वास छ।